सकस सिरियलको अन्तिममा मुनाले आफूलाई रोग लागेको कुरा चन्द्रेको आमा र चन्द्रेलाई सुनाएकी थिइन्। तर त्यहाँ उनलाई के रोग लागेको छ भन्ने कुरा भनेका हुँदैनन्। मुनालाई के रोग लागेको होला त? आउनुहोस् आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। आफ्नो छोराले मुनामाथि लाल पूर्जाको कारणले गर्दा धेरै नै दुःख दिएको कुरा मुनाको बुबाले थाहा पाएपछि सन्देश र मुनाको बुबा चन्द्रेको घरमा लाल पूर्जा पुर्याउन गएका थिए। तर त्यहाँ मुना र चन्द्रेले लाल पूर्जा समाउन नमानेपछि मुनाको बुबाले चन्द्रे र मुनालाई सम्झाउँदै त्यो लाल पूर्जा दिएका हुन्छन्। अनि त्यहाँ मुनाले आमा यो लाल पूर्जा म तपाईको नाममा पास गरिदिन्छु, आमा बुबाको नाममा थोरै अंश भयो भने छोरा बुहारीले तपाईलाई धेरै नै माया गर्नुहुन्छ भन्दै त्यहाँ मुनाले चन्द्रेको आमाको नाममा त्यो लाल पूर्जा सार्ने विचार गरेकी हुन्छिन्। त्यतिकैमा त्यहाँ चन्द्रेको आमाले मुनालाई तिमीले मलाई माया गर्दैनौ त, पाल्दैनौ त भन्दै गर्दा यता मुनाले आमा म बाँचिरहेँ भने त म तपाईलाई पाल्छु भन्दै त्यहाँबाट मुना रुँदै भित्र गएकी हुन्छिन्। मुना भित्र गएपछि चन्द्रे र आमा पनि भित्र गएर मुना तिमीलाई के रोग लागेको छ, तिमीले किन त्यस्तो भनेको, सबै सत्य कुरा मलाई भन त भन्दै गर्दा पहिला मलाई के भएको थियो त्यो कुरा अहिले सत्यतामा परिणत हुँदैछ आमा भन्दै त्यहाँबाट मुना सुत्न गएकी हुन्छिन्। अनि त्यहाँ चन्द्रेको आमा र चन्द्रे मुनालाई के भएको होला भन्दै गहिरो सोचमा परेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।